यो आज ट्रेलरले सबैलाई मन्त्रमुग्ध बनायो भन्नेमा म विश्वस्त छु, हो कि होइन? आशावादी यो अर्थमा छु कि ट्रेलरले मन जित्यो।
त्यतिखेर इन्डियामा मोदीको छ, साउन 18 पछि मोदिबेनीको नेपालमा चल्छ।
अमरजी नयाँ, हामी दुवैजना नयाँ थियौँ, तर पनि हामीलाई त्यस्तो नयाँ महसुस भएन।
अहिलेसम्म मैले जति पनि चलचित्र गरेँ, चलचित्रको ट्रेलर हेर्दाखेरि म आफूलाई पनि वाउ भन्ने चलचित्र चाहिँ मोदिबेनी नै बनेको छ।
बनाउनु भएकोमा डिरेक्टर शङ्कर कोइरालालाई एकदमै हार्दिक बधाई। सबैभन्दा पहिला बोल्ने चिज भनेको ट्रेलर हुन्छ। ट्रेलरको पर्खाइमा धेरै मान्छे बसिरहेको हुन्छ। गीत पनि छोडिसक्नु भएको थियो, गीत पनि मजा आइरहेको थियो हेर्नलाई। त्यो गीत हेर्दाखेरि हामी वर्षासँग अब 51 दिनसम्मको यो जर्नी छक्का पन्जा 5को लागेन कहिले पनि कि त्यो 51 दिन हामीले बितायौँ। भर्खर अस्ति भर्खर सुटिङ गर्न थालेको हो जस्तो फिल भइरहेको थियो। वर्षा त्यति एनर्जेटिक रहेछ, किनभने पहिला पहिला काम गरेको थिइनँ र वर्षासँग काम गर्न पाउँदा पनि एकदमै खुसी छु। हाम्रो टिम नै खुसी छ। र मोदिबेनीको आज कुरा गरौँ। मोदिबेनीको यो आज ट्रेलरले सबैलाई मन्त्रमुग्ध बनायो भन्नेमा म विश्वस्त छु, हो कि होइन? यो अर्थमा कि साउन्डले, ब्याकग्राउन्ड स्कोरले त एकदमै धेरै नै मन जित्यो। डिरेक्टरको काम र इन्टायर टिमको, कास्ट टिमको काम नै राम्रो छ र सबैलाई शुभकामना। साउन 18 गते यो शिवको महिना हो, साउनको महिना, शिव भक्त नै रहेछन् हाम्रो वर्षा र यो कारणले पनि आज यो श्रावण 18 अझै धेरै बुलन्द हुनेवाला छ भन्ने म विश्वास राख्छु म। र मोदिबेनीको अब अहिले अब हामीले नयाँ हिरो पाएको छौँ, नयाँ हिरोलाई पनि एकदमै welcome छ हाम्रो इन्डस्ट्रीमा र सबैजनाको काम उत्कृष्ट छ। र मलाई एकदमै म ठुलो आशावादी यो अर्थमा छु कि ट्रेलरले मन जित्यो। Thank you so much. जय मोदी।
धन्यवाद दिवाजीज्यू। जसरी 51 दिनमा छक्का पन्जाको सुटिङ सक्नु भएको छ, क्षणभरमै बित्यो, त्यसै गरी मोदिबेनी चलेको साउन 18 गते पछाडिका 51 दिन पनि क्षणभरमै नआउनु, 51 दिन चलोस्। तपाईँको आशीर्वाद हामीलाई लागोस्। हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र हजुरलाई म दुःख दिइनँ आसन ग्रहणको लागि।
Thank you so much. र हामीलाई आइएनआईलाई सम्झिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। यो थिएटर तपाईँहरूकै माया र आशीर्वादले नै चलेको छ र सो यो थिएटरलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय मोदिबेनी।
सबैजनालाई स्वागत गर्न चाहन्छु र सोध्न चाहन्छु, ट्रेलर कस्तो लाग्यो यहाँहरू सबैलाई? धन्यवाद। जे जति हामीले अब ट्रेलर जुन तरिकाले बनाएका छौँ, फिल्ममा अझ धेरै विषयवस्तुहरू छ र योभन्दा अझै भनौँ न त्यसमा क्युरियोसिटीहरू तपाईँहरूले अझै धेरै त्यसमा विषयवस्तुहरू पाउनुहुनेछ। मोदिबेनी क्षेत्रको घटनाहरू र एउटा सामाजिक कथाको विषयवस्तु रहेको छ। सबैले 18 गते नबिर्सिकन हेरिदिनु होला।
बधाई छ हाम्रो इन्टायर टिमलाई। जुन मेहनत हामीले गरेका थियौँ त्यसको केही रङहरू देख्न पाइयो। एकदम आशावादी भएको छु ट्रेलर हेर्दाखेरि। नेपालमा के भनिन्छ भने नयाँ नयाँ डाइरेक्टर, नयाँ प्रडक्सन, नयाँ हिरो, के चल्ला र फिल्म भन्ने भनाइहरू धेरै सुन्न पाइन्छ। तर मैले अस्ति पनि भनेको थिएँ, मेरो विचारमा नेपाली मतलब सिनेमा क्षेत्रमा नयाँ पुरानो भन्ने के पनि हुँदैन। जसले दर्शकको मन जित्न सक्यो त्यो नै हिरो हो, त्यो फिल्ममै सफल हो। उदाहरणको रूपमा हाम्रो दिपा बहिनी हुनुहुन्छ, उहाँले पनि फर्स्ट टाइम छक्का पन्जा बनाएको हो नि त। अनि त्यस्तो बुलन्द फिल्म रेकर्ड ब्रेक गर्यो। तर अहिले मलाई दुःख लाग्यो, उहाँले आफ्नो हिरोइनलाई मात्र सम्झिनुभयो, आफ्नो जीवनकै हिरोलाई चाहिँ सम्झिनु भयो। उहाँको म फर्स्ट हिरो होइन, जोक गरेको, त्यो माया त छँदैछ नि। म पनि मेरो पहिलो हिरोइनलाई कहाँ बिर्सिन्छु र साथै अलिकति चाप्लुसी पनि गरे हो, आगामी फिल्ममा रोलहरू दिनु होला भनेर। एनिवे, मोदिबेनीमै जाउँ। त्यतिखेर इन्डियामा मोदीको छ, साउन 18 पछि मोदिबेनीको नेपालमा चल्छ। यति हो मेरो भनाइ। Thank you.
पटक पटक मेरो नाम पनि लिइसक्नु भएको छ र यहाँहरूमा यो अवगत होला नै कि म यही सिनेमाबाट यो फिल्म इन्डस्ट्रीमा चाहिँ डेब्यू गर्दैछु र साथसाथै आफ्नो समय मिलाएर यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मनदेखि नै धन्यवाद र हाम्रो मोदिबेनी आउँदैछ है भनेर दर्शकहरूको माझमा पस्किनुहुने सम्पूर्ण मिडियाकर्मीमा पनि मनदेखि नै कृतज्ञ व्यक्त गर्न चाहन्छु। र मलाई यो परिवारमा म अटाउँछु, मैले गर्ने क्यारेक्टरमा चाहिँ मलाई विश्वास गर्नुभएको हाम्रो डिरेक्टर शङ्कर दालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु र साथसाथै हाम्रो प्रड्युसर्स दिलीप दा, हरि दालाई पनि धन्यवाद भन्न चाहन्छु। र सुटिङ अवधिको टाइममा चाहिँ नयाँ जस्तो महसुस नगराइकन मलाई एकदमै राम्रो सहज सहज तरिकाले मलाई सुट भरि नै हेल्प गर्नुहुने सम्पूर्ण टिम, हाम्रो प्रोडक्सन हेड माइकल दाई, हाम्रो अनिस दाई अनि डिओपी सबैजनालाई मनैदेखि धन्यवाद। र साथै अमरजी, नयाँ हामी दुवैजना नयाँ थियौँ तर पनि हामीलाई त्यस्तो नयाँ महसुस भएन। र मैले यो सबै नाम लिँदै गर्दाखेरि मैले छुटाउनै नहुने नाम भनेको वर्षादीको हो। वर्षादीले यो होल टाइमभरि 20-25 दिनको सुटिङको अवधिभरि मलाई एकदमै साथ दिनुभयो, गाइडेन्स दिनुभयो। Thank you so much दिदी मनैदेखि। र रेजिना दिदीसँग काम गर्न पाउँदा अनि सरोज सरसँग मैले स्क्रिन त सेयर गर्न पाइनँ तर एउटै मोदिबेनी चलचित्र एउटै चलचित्रमा छौँ भनेर भन्दाखेरि मनैदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Kamal sir, शुभकामना।
धन्यवाद जीवन सर। उपस्थित पत्रकार साथीहरू अनि हामीलाई माया गरेर, हामीलाई सम्मान गरेर यहाँ आइदिनु हुने यहाँहरू सबैजनाप्रति नमन। विशेष गरी चलचित्र फरक नै हुन्छ, सबै चलचित्र एउटै चलचित्र भयो भने चल्दै चल्दैन, त्यो भएर चलचित्र फरक छ भन्ने सधैँ भनिन्छ। यो चलचित्र पनि फरक छ त्यो अर्थमा। विशेष गरी किन फरक छ भने यो चलचित्र भाषाका हिसाबले, भूगोलका हिसाबले पर्वतसँग जोडिएको एउटा कथा हो। बागलुङ र पर्वत र सँगसँगै त्यहाँको भाषा, हामी जति पनि चरित्रहरू छौँ त्यहीँको भाषालाई टिप्ने प्रयत्न गरेका छौँ। त्यसमा हामीले केही मेहनत गरेका छौँ, किनभने म पूर्वको मान्छे, मलाई पश्चिम बागलुङ र पर्वतको भाषा बोल्न अत्यन्तै कठिन थियो, गाह्रो थियो। त्यो गाह्रो हुँदाहुँदै पनि हाम्रो लेखक हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै हिसाबमा गाइडेन्स गर्नुभएको छ। अनि हाम्रो दिलीप सर अनि शङ्कर सर सबैजनाले भाषाका हिसाबले त्यो भएर अलिकति मैले गरिरहेका चरित्रभन्दा केही फरक हुन सक्ने सम्भावना देख्छु। कति मेहनत गरेको छु त्यो त चलचित्र हेरिसकेपछि यहाँहरूले नै देख्नुहुनेछ। अहिले चलिरहेको ट्रेन्डभन्दा फरक खालको ट्रेन्डमा छ चलचित्र। अनि हुन त यो खालको जस्तो त्यो खालका कथाहरू आम हामी सबैले भोग्ने कथा हुन्, सबैलाई थाहा भएकै कथा हो, तर अलिक त्यसलाई चाहिँ भाषाका हिसाबले, भूगोलका हिसाबले पनि अलिक फरक बनाउने प्रयत्न गरेका छौँ। सबैजनाले दुःख गरेका छौँ, मेहनत गरेका छौँ, सबैले सबैलाई सहयोग गर्नुभएको छ। पक्कै पनि चलचित्र राम्रो बनेको छ। अहिलेसम्म मैले जति पनि चलचित्र गरेँ, चलचित्रको ट्रेलर हेर्दाखेरि म आफूलाई पनि वाउ भन्ने चलचित्र चाहिँ मोदिबेनी नै बनेको छ। चलचित्र त वाउ भन्ने त धेरै नै छन्, नभएका होइनन्, कमाइ पनि गरेका छन् मैले खेलेका चलचित्रहरू, तर ट्रेलर हेर्दा वाउ कस्तो गजब ट्रेलर बन्यो भन्ने चाहिँ मलाई मोदिबेनी नै लागेको छ। किनभने यसमा ब्याकग्राउन्ड स्कोर अत्यन्तै गजब लाग्यो अनि सँगसँगै त्यो स्कोरसँग जसरी दृश्य भाषा तयार गरिएको छ त्यो पनि गजब लाग्यो। त्यसैले पक्कै पनि यो फिल्मले केही न केही गर्छ भन्ने विश्वास लिएको छु। यहाँहरूको यो सद्भाव र माया सधैँ रहोस्,